नेपाल सरकारले कुनै पनि कार्य गर्नु अघि सो कार्यले जनतालाई कस्तो असर गर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनु निकै नै आवश्यक छ। सरकारले गर्ने जुनै पनि निर्णय किन नहोस्, त्यो जनताको हितमै हुनुपर्छ र जनताको हितको प्रयोजनको लागि नै सो व्यवस्थाहरू बनाउनु पर्ने हुन्छ। तर हालसालै कुनै पनि सार्वजनिक सेवा सुविधा प्राप्त गर्नुको लागि नेपाली जनताले चाहिँ राष्ट्रिय परिचय पत्र हुनै पर्ने भन्ने जुन एउटा असंवैधानिक निर्णय नेपाल सरकारले गरेको छ, सो सम्बन्धमा चाहिँ हाम्रो सम्माननीय सर्वोच्च अदालतको यो मिति 2081 भदौ 7 गतेको आदेश, यो चाहिँ संयुक्त इजलास माननीय न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा र माननीय न्यायाधीश श्री तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासबाट सो निर्णयलाई खारेज हुने गरी अन्तरिम आदेश जारी भएको छ। र यो नेपाली जनताको लागि धेरै नै राम्रो कुरा हो, किनभने यो मिति 2081 असार 10 गते राजपत्रको भाग 5 बुँदा नम्बर कमा जुन सूचना प्रकाशित गरियो, सो सूचनाले नेपाली जनतामा सार्वजनिक सेवा प्राप्त गर्नको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरियो। यो सूचनामा के लेखिएको थियो भने, नेपाल सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न पेश गर्नुपर्ने नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर पेश गरी त्यस्तो सुविधा प्राप्त गर्ने। र सो निर्णय हामीले हेर्ने हो भने यहाँ नेपाली जनतासँग नेपाली नागरिकता हुँदा हुँदै पनि यसरी राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नुले जनतामा धेरै नै गाह्रो परिस्थिति सृजना गरेको देखिन्छ। जस्तै हामीले हेर्ने हो भने सामाजिक सुरक्षा भत्ता लिनको लागि समेत राष्ट्रिय परिचय पत्र अनिवार्य गरे लगतै नेपाली जनतामा वृद्ध भनौँ 70-80 वर्षको वृद्धहरूले पनि सकि नसकी लाइनमा बसेर राष्ट्रिय परिचय पत्र लिनुपर्ने अवस्था जुन सृजना भयो र सो विषयमा राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागले जुन चाहिँ एउटा विज्ञप्ति जारी गरेको थियो, जसमा नेपालमा भइरहेको बाढी पहिरो जस्ता परिस्थितिले गर्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र लिन गाह्रो भएकोले राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्ने भन्ने विज्ञप्ति त जारी भयो, तर सो हेर्दाखेरि सो निर्णय चाहिँ अस्थायी देखिन्छ। त्यसैले स्थायी रूपमा हेर्ने हो भने नेपाल राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नु यो चाहिँ कुनै पनि हालतमा संवैधानिक निर्णय जस्तो मलाई लाग्दैन। र सो कुरालाई सम्माननीय सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेर चाहिँ अब कुनै पनि सार्वजनिक सेवा सुविधा प्राप्त गर्नको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य छैन भनेर भनेको लगतै अब सो कुरामा चाहिँ स्ट्रिक्टली रोक लगाएको छ र यसको फर्दर कार्यान्वयन भएसँगै यसका विभिन्न पक्षहरू हामीले देख्न पाउने नै छौँ। र त्यसैले त्यतिन्जेलसम्म तपाईँहरूले अल अबाउट लजलाई चाहिँ सब्सक्राइब गरिरहनुहोला र सोमा भएका निर्देशनहरू, सूचनाहरू र जानकारीहरूलाई चाहिँ फलो गर्दै गर्नुहोला। धन्यवाद।